काभा महिला भलिबल लिगमा माल्दिप्सलाई 3-0 को सोझो सेटमा हराउँदै नेपाल समूह उपविजेता बनेको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा आज भएको दोस्रो खेलमा नेपालले माल्दिप्सलाई पहिलो सेटमा 25-8, दोस्रो सेटमा 25-19 र तेस्रो सेटमा 25-18ले हराएको छ। यो जितसँगै नेपालले 4 खेलमा 9 अङ्क जोडेको छ। अब नेपालले सेमिफाइनलमा लिगको तेस्रो स्थानमा रहेको इरानसँग खेल्नेछ। माल्दिप्सले भने एक अङ्क पनि नजोडी प्रतियोगिताबाट बाहिरिएको छ। यस्तै आजै भएको पहिलो खेलमा श्रीलङ्कालाई 3-0 को सोझो सेटमा हराउँदै भारत समूह विजेता बनेको छ। भारतले सेमिफाइनलमा लिगको चौथो स्थानको श्रीलङ्कासँग खेल्नेछ। पहिलो सेमिफाइनलमा भोलि दिउँसो 3 बजे भारत र श्रीलङ्का तथा दोस्रो सेमिफाइनलमा बेलुकी 5:15 बजे नेपाल र इरान खेल्नेछन्। काबा महिला भलिबल लिगको फाइनल खेल पर्सि बुधबार बेलुकी 5 बजे सुरु हुनेछ।